वर्ष भयो है।
3 वर्ष हजुर।
एउटा काट्नु भएको चाहिँ, अनि अर्को काट्नु भएको चाहिँ
यो काटेको अहिले
असारमा। अनि यो घाउ दुख्छ एकचोटि देखाउनुहोस् त घाउ एकचोटि जुम गरेर। यो घाउ है, यो घाउ दुख्छ कि दुख्दैन?
मेरो दुख्छ।
अनि औषधिहरू त केही पनि खानु भएको छैन होला है।
कसरी थाहा छैन।
अनि तपाईँ दिनमा के खानु, कसरी तपाईँको खाने साने कसरी बस्नुहुन्छ, कसरी चलाइरहनु भएको छ दिन? पायो भने चाहिँ खानुहुन्छ, दिनुभयो भने चाहिँ खानुहुन्छ, दिनु छैन भने चाहिँ खानुहुन्न, भोकै बस्नुहुन्छ? 2-3 दिनसम्म भोकै बस्नु भएको छ। अनि सुत्नु चाहिँ कहाँ सुत्नुहुन्छ? पार्टीमा। अनि लमजुङमा तपाईँको कोही पनि हुनुहुन्न? छोरा छोरी कोही पनि हुनुहुन्न है? जग्गा जमिनहरू के छ लमजुङमा, घरहरू?
घर पनि छैन, लुगा पनि छैन, केही पनि छैन।
यसरी हिँड्नुभएको कति वर्ष भयो? यसरी काठमाडौँ आउनुभयो 2 वर्ष हुनुभयो। कसरी आउनुभयो त काठमाडौँ? अनि
यो खुट्टो थियो,
खुट्टो एउटा खुट्टा थियो,
हजुर, यो खुट्टो थिएन। लौटेर
लौरो टेकेर आउनुहुन्थ्यो काठमाडौँमा चाहिँ। अनि तपाईँको खुट्टो चाहिँ कहाँ, कुन चाहिँ हस्पिटल काट्नु भएको थाहा छ तपाईँलाई?
मस्तानै।
वीर हस्पिटल।
हजुर हजुर।
वीर हस्पिटलमा कसले लानु भएको थियो तपाईँलाई?
गोराहरूले हो कि कुनै मैले थाहा पाइनँ, थाहै पाइनँ।
गोराहरूले थाहा पाउनु भएन।
अनि काटेको
अनि हस्पिटलमा तपाईँको पैसाहरू कसरी तिर्नुभयो? खुट्टा काट्दाखेरि कसले तिर्दिनु भयो, के गर्नुभयो त?
सरकारीमा,
सरकारीमा सबै सिस्टमै गर्नुभयो कि पैसा तिर्नु पर्यो?
सरकारी भन्दै कोही
हो। अनि हस्पिटलबाट निस्केपछि तपाईँ घर जानु भएन काठमाडौँ आएपछि, यसरी नै बस्नुभयो?
हजुर,
अनि तपाईँको दिनहरू कसरी गुज्रिन्छ त, कसरी बिताइरहनु भएको छ अहिले?
बसेर खुट्टो काटेको यो खुट्टो फेरि यो खुट्टो काटेको बसेर
त्यसरी राखेर त्यसरी हिँडेर चल्नुहुन्छ।
हजुर,
यो के सबै डोरीले बाँधेको है तपाईँको? यो पनि हेर्नुहोस्, यो बोरा राखेर तपाईँको फोम पनि तपाईँ एकदम फोहोर, यो प्लास्टिकहरू राखेर चाहिँ यसरी बाँधेर चाहिँ तपाईँको हातमा चप्पल लगाएर चाहिँ उहाँ चाहिँ यसरी घिसिँदै भनौँ न, एउटा मानव भएर पनि एउटा घिसिँदै तपाईँको हातमा जुत्ता लगाएर चाहिँ तपाईँको यो आवजावत गर्नु हुँदो रहेछ। तत्कालै हामीले चाहिँ एउटा will chair provide गर्नु सक्यो भने उहाँलाई यो आवजावतमा अलिक सहजता चाहिँ हुन्छ। तर will chair provide गरेर मात्र तपाईँको उपलब्ध गरेर मात्र समस्याको समाधान चाहिँ मैले देखिनँ। र यही नदेखेको कारण तपाईँहरूसँग म फेसबुक लाइभ आएको थिएँ र लाइभमा तपाईँको नेटवर्कले प्रब्लमले गर्दाखेरि त्यति राम्रोसँग कुरा गर्न सकिनँ र कुरा पनि भएन। र यो भिडियो म पुनः तपाईँहरूसम्म यो लिएर आएको छु। र उहाँले चाहिँ एउटा पुनर्वास है, पुनर्वास उहाँको दिनचर्या अलि व्यवस्थित गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई है। अलि व्यवस्थित गर्नु पायो भने चाहिँ राम्रो होला। र मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामी मन्दिरमा जान्छौँ, पूजा गर्छौँ, होम गर्छौँ, दुनियाँ जति कति खर्च गर्छौँ, लाखौँ खर्च गर्छौँ, तर जहाँसम्म मैले सुने, मैले गरे अनुसार, मैले सुने अनुसार चाहिँ मानव सेवा भन्दा ठुलो धर्म चाहिँ के पनि लाग्दैन जस्तो लाग्छ है। जुन मानिस भोको हुनुहुन्छ, जुन मानिस अभावमा बसिरहनु भएको छ, छटपटिरहनु भएको छ, उहाँलाई एक साग खुवाएर दुईटा एक जोड लुगा नयाँ हामीले दिन सक्यो भने त्योभन्दा ठुलो सेवा के होला र? जति हामीले मठ मन्दिरमा गएर पूजा गरे पनि त्यो धर्म त गर्दा पनि मानव सेवाको धर्म भन्दा त अलिक कमै होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
ए दाइ, तपाईँको एक कप पठाउनु है। एक कप।
सबैलाई नमस्ते। अहिले हामी गोकर्णको यो मन्दिरमा छौँ, मन्दिर परिसरमा छौँ।
र यो मन्दिर परिसरमा एकजना दुईटै खुट्टा तल दाइ पनि आओस् है, दुईटै खुट्टा नभएका अपाङ्गता भएका रामबहादुर परियार हुनुहुन्छ। उहाँको घर लमजुङ चण्डी स्थान गाविस वडा नम्बर 1। अहिले चाहिँ के छ थाहा छैन। उहाँ बेवारिसे अवस्थामा यो मन्दिर परिसरमा मागेर खाइरहेको भन्ने खबर आइसकेपछि र हाम्रो यो प्रवीण श्रेष्ठले हिजो लाइभ गरिसकेपछि दुईटै खुट्टा नभएर यस्तो जाडोमा चाहिँ कठ्याङ्ग्रिएको अवस्थामा हामीले उहाँलाई यहाँ फेला पारेका छौँ। अब हामी तत्काल उहाँलाई उपचार गरेर उहाँलाई तत्काल चाहिँ मानव कल्याण समाज भक्तपुरमा हामी लाँदैछौँ र मानव कल्याण आश्रम सुमित्रा ज्यूलाई हामीले अघि नै फोन गरेका थियौँ, उहाँले ल्याइदिनुहोस् भन्नुभएको छ र हामीले चाँडै आफ्नो आश्रम पनि नवजीवन परोपकार समाजको बालग्राम र वृद्धग्राम पनि हामीले मनमैजु खुलालटारमा हामीलाई बस्नेत परिवारले 6 रोपनी 5 आना जग्गा दिनुभएको छ। त्यो ठाउँमा चाहिँ हामीले चाँडोभन्दा चाँडो यस्ता सडकमा बेवारिसे अवस्थामा भएका व्यक्तिहरूलाई संरक्षण गर्ने चाहिँ हामीले कार्य गर्न लागिरहेका छौँ। र तपाईँको परिवारमा कोही हुनुहुन्न? अलि यता नजिक। परिवारमा कोही हुनुहुन्न?
हजुर।
कोही छैन? कति भयो यो खुट्टा काटेको? कति भयो
अहिले
हजुर? अचानक काट्या?
हजुर।
अनि यताको
2-3 वर्ष।
2-3 वर्ष भयो।
हजुर।
ए, छोराछोरी छैन? कोही छैन। ए, अनि तपाईँ यहाँ चाहिँ मागेर बसिरहेको, तपाईँको यहाँ कोही आफन्तहरू छ? अनि उनीहरूले आएर तपाईँको चामल पैसा लिएर जान्छ? अनि तपाईँलाई चाहिँ हेर्दैन? यहाँ सबैभन्दा लाजमर्दो र घिनलाग्दो कुरा के छ भने उहाँ जस्तो अपाङ्गता भएका व्यक्तिले मागेर केही चामल त्यसपछि गएर पैसा चाहिँ उहाँको दिदीबहिनीहरूले यहाँ आएर लाने र दाजुलाई चाहिँ यसरी सडकमा यसरी छोड्ने, यस्तो मन्दिरमा यस्तो चिसो ठाउँमा छोड्ने अवस्था छ। यो कुराको हामी घोर भर्सना गर्छौँ। उहाँको दिदीबहिनीले गरेका छन्, कति त्यस्ता छोराहरू छन् मन्दिरमा सत्तलमा आमाहरूलाई लगेर राखिदिन्छन् अनि बेलुका फेरि आमाको त्यो पैसा लिएर गएर भट्टीमा जान्छन्, जाँड खान्छन्। त्यस्ता छोराहरू पनि छन्। हामी बिस्तारै बिस्तारै तिनीहरूको पनि पर्दाफास गर्नेछौँ र तपाईँहरूले यो भिडियो उहाँको बारेमा अझ उहाँको लमजुङको चण्डी स्थान गाविस वडा नम्बर 1 भन्नुभएको छ। अझ विस्तृत जानकारीको लागि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हामी प्रवीण श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र प्रवीणजी, यहाँ के कस्तो अवस्थामा हुनुहुन्थ्यो?
नमस्ते। मैले चाहिँ यो उहाँ बस्नु भएको चाहिँ लगभग एक महिनादेखि भइसक्नु भएको छ र हिजो बिहान मात्र मैले देखेँ उहाँलाई।
हजुर हजुर
जुन म अफिसको लागि हिँडेको थिएँ, बाटोमा उहाँ घिर्सिँदै हिँडेको देखेपछि चाहिँ म मेरो मनले थाम्न नसकेँ, म फर्केर उहाँसँग डिटेल लिएँ, के भएर रहेछ विवरण लिएपछि चाहिँ म फेरि अफिस गएँ।
हजुर। ए हजुर,
म फेरि आउँछु भनेर उहाँलाई प्रतिबद्धता जाहेर गरेपछि अफिस पुगेँ र अफिसमा मैले काम पनि गर्न सकिनँ दिउँसभरि। तत्कालै 2 बजीतिर साथीले फोन गरेर म फेरि आएँ।
ए हजुर हजुर
गोकर्ण क्षेत्रमा आएर केही उहाँसँग डिटेल लिएर अनि मैले फेसबुक लाइभ गरेको थिएँ र नेटवर्कको कारणले त्यति प्रभावकारी भएन र पछि एउटा भिडियो बनाएर जुन पोस्ट गरेपछि जुन भिडियो हेरेर जुन हाम्रो यो नवजीवन परोपकार समाजबाट जुन पहल गरिदिनु भयो र उहाँको लागि वासस्थानको लागि जुन यो खरिपाटी भक्तपुरको खरिपाटी अवस्थित मानव सेवा समाजमा लाने कुरा गरिरहनु भएको छ र उहाँ सायद उतै नै जानुहुन्छ र यसको लागि धेरै धेरै धन्यवाद हाम्रो दुर्गानाथ सरलाई र उहाँको टिमलाई र नवजीवन परोपकार समाजलाई।
हजुर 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 हजुर।
हस्, धन्यवाद। आगामी दिनमादेखि हामीले एउटा के प्रतिबद्धता जाहेर गरौँ भने तपाईँ हाम्रो अगाडि देखेका असहाय अशक्त वृद्धहरूलाई तपाईँ हाम्रो सानो सहयोगले एउटा कुनै सामाजिक सञ्जालमा पोस्ट गरेर वा फोटो खिचेर पनि राख्दा पनि एउटा सुव्यवस्थित वासस्थान उपलब्ध हुने र उद्धार हुन सक्ने हुँदाखेरि हजुरलाई म विनम्र अनुरोध गर्छु, हजुरहरूको साथ अगाडि भएका यस्ता समस्याहरूको लागि चाहिँ फेसबुक पेज वा वाट्सएप तपाईँहरूको सामाजिक सञ्जालबाट पोस्ट गरेर चाहिँ उद्धार गरिदिनु हुनलाई हजुरहरूलाई धेरै धेरै अनुरोध गर्दछु। हस्, धन्यवाद।
यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ उहाँ यो ग्रुपहरूमा सेयर गरिदिनु अरे। यहाँ देख्नुहुनेछ। अब हामी उहाँलाई तत्काल यहाँबाट उद्धार गरेर मानव कल्याण समाज लाँदैछौँ प्रहरी रिपोर्ट बनाएर। अघि नै प्रहरी हवलदार साहब पनि यहाँ आउनुभएको थियो प्रहरी प्रशासनबाट। हामी उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ आश्रम लाने प्रयास गर्दैछौँ। दाइ जाने होइन त हामीसँग?
जान्छ हजुर।
जानुहुन्छ?
हजुर।
ए अनि कति वर्ष भयो तपाईँ काठमाडौँ आउनुभएको?
2 वर्ष जति, 2 वर्ष, 2 वर्ष जति
हजुर, त्यसलाई काट्दिनँ। ए हजुर, ए 2 वर्ष भयो।
हुन लाग्यो हजुर।
ए अनि अहिले चाहिँ के गरी खाएर कसरी बस्नु भएको छ? यो खुट्टा कसले काटिदियो त? घाम नछेकिदिनु त अलिकति।
सोचेर।
खुट्टा काट्न कसले सहयोग गर्यो हजुरलाई?
हजुर, बरु जग्गाले
बहिनी ज्वाइँले पनि सहयोग गरे हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ उहाँको दुईटै खुट्टा छैन, उहाँ अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ र उहाँ चाहिँ यो गोकर्ण मन्दिर परिसरमा तपाईँहरूले देख्न सक्नुहुनेछ। गोकर्ण मन्दिर परिसरमा चाहिँ उहाँ बसिरहने खबर आइसकेपछि हामीले उद्धारको लागि मानव कल्याण सेवा समाज भक्तपुरमा सेवा घरमा हामीले सुमित्रा चौलागाईज्यूलाई चाहिँ खबर गरेका थियौँ र उहाँले दाईको अवस्था र यो खुट्टा नभएको कारणले गर्दा ल्याइदिनुहोस् भनेर उहाँले भन्नुभएको छ। र चाँडै हामी नवजीवन परोपकार समाजको तर्फबाट हामी मनमैजूको खुलालटारमा यस्तै वृद्धहरूलाई बस्न मिल्ने करिब 50जना सडक बेवारिसे व्यक्तिहरू बस्न मिल्ने र 50जना बालबालिका जो असहाय परिवार विहीन छन् त्यस्ता बालबालिकालाई लगेर संरक्षण गर्नको लागि हामी तिहार पछाडि लगत्तै त्यहाँ घर बनाउन लाग्दैछौँ र त्यो तपाईँहरूले पनि त्यसमा सहयोग गर्न सक्नुहुनेछ। र तपाईँहरूले पनि हाम्रा यो फेसबुक पेजमा, हाम्रो नवजीवन परोपकार समाजको फेसबुक पेजमा गएर पनि तपाईँहरूले हरेक कुराहरू हेर्न सक्नुहुनेछ। र अब हामी उहाँलाई लाने तयारमा छ। तपाईँ कसरी हिँड्नुहुन्छ? एकचोटि हिँड्नु त, कसरी हिँड्नुहुन्छ? र यसरी उहाँ चाहिँ घस्रिएर रोडमा चाहिँ यसरी घस्रिएर हिँड्नुपर्ने अवस्था रहेछ। यो देखिसकेपछि उहाँले सहयोगी मनले फेसबुकमा लाइभ गर्नुभएको थियो। त्यो लाइभ हेरेर हामी यहाँ नवजीवनको तर्फबाट हामी यहाँ आइपुगेका छौँ। हाम्रो साथमा इन्दु थापा हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्यो यहाँ आइसकेपछि?
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।